नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौँ हेडलाइन्सबाट। आज सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री सोडारीले विश्वासको मत लिँदै नागरिक उन्मुक्तिका 5 जना विश्वासको मतको विपक्षमा उभिने। सरकारको नीति र कार्यक्रमप्रति जनताको मिश्रित प्रतिक्रिया, लोकप्रिय नारा तर कार्यान्वयनमा शून्य हुने गरेको भनाई। बाजुरा कारागारमा क्षमताभन्दा तेब्बर बढी कैदीबन्दी, क्षमताभन्दा बढी कैदीबन्दी राखिएका कारण शौचालय खानेपानीको समेत समस्या। र कैलाली प्रहरीले भन्सार छलेर भित्राएको 12 लाख बढीको सामान बरामद गर्यो। तस्कर भने फेला परेन, बेवारिसी अवस्थामा सामान बरामद भएको प्रहरीको दावी। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज बिहिबार प्रदेशसभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। विश्वासको मत लिने प्रयोजनका लागि आज बिहान प्रदेशसभा बैठक बोलाइएको छ। यसअघि वैशाख 21 र 22 गते विश्वासको मत लिनका लागि प्रदेशसभा बैठक बोलाइएको भए पनि सत्ता गठबन्धनको प्रमुख दल नेकपा एमाले उपस्थित नहुने भएपछि दुवै पटक बैठक स्थगित भएको थियो। यसपटक सत्ता गठबन्धनका दलहरू एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टीका 7 मध्ये 2 जना र 1 जना स्वतन्त्र सांसदले विश्वासको मत दिने निश्चित भएको छ। तर नागरिक उन्मुक्तिकै 5 जना सांसदहरू भने विश्वासको मतको विपक्षमा उभिने देखिएको छ। नागरिक उन्मुक्ति पार्टी प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीले विश्वासको मतको विपक्षमा उभिन व्हिप जारी भइसकेको बताउनुभयो। प्रदेशसभामा सत्ता गठबन्धनका दलहरूसँग 28 जना सांसदको समर्थन रहेको छ। वैशाख 6 गते नियुक्त हुनुभएका मुख्यमन्त्री सोडारीले संविधान त 30 दिनभित्र अर्थात् जेठ 4 गतेभित्र विश्वासको मत लिइसक्नुपर्ने हुन्छ। यसअघि सत्ता गठबन्धनका दलहरूसँग छलफल नगरी एकतर्फी रूपमा विश्वासको मत लिन हतारिएको भन्दै सहमत नभएको एमाले आज विश्वासको मत दिने निर्णय गरेको छ। बुधबार बसेको एमाले संसदीय दलको बैठकले विश्वासको मत दिने निर्णय गरेको संसदीय दलका नेता राजेन्द्र सिंह रावलले बताउनुभयो। मुख्यमन्त्री नियुक्त भएको लगभग एक महिना भइसक्दा पनि विश्वासको मत लिई नसकेका कारण मन्त्रीपरिषद विस्तार समेत हुन सकेको छैन। मन्त्रीपरिषदमा हाल नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी भौतिक पूर्वाधार विकास मन्त्री र टीकादेवी थापा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री हुनुहुन्छ। विश्वासको मत दिने निर्णय गरेको भए पनि एमाले तत्काल सरकारमा जाने बारे भने निर्णय गरेको छैन। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको प्रथम साधारण सभा बुधबार धनगढीमा भएको छ। अधिवेशनको पूर्व मन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य एनपी साउदले उद्घाटन गर्नुभयो। सो अवसरमा पूर्व मन्त्री साउदले नेपाल एकीकरणको बेलादेखि नै आदिवासी जनजाति समुदायले सामाजिक रूपान्तरण प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको चर्चा गर्नुभयो। केन्द्रीय सदस्य साउदले सुदूरपश्चिम प्रदेशको विविधताभित्रको एकता सुन्दर पक्ष रहेको चर्चा गर्दै सबै वर्ग र समुदायको सहभागिता र साझेदारीले मात्र सुदूरपश्चिमलाई सुन्दर पश्चिम बनाउने बताउनु भएको छ।
सामाजिक रूपान्तरणको प्रक्रियामा र मुलुकलाई अगाडि बढाउने बाटोमा असाध्यै ठुलो योगदान दिँदै आएका छन्। आज सुदूरपश्चिममा पनि सुदूरपश्चिमको विविधता, यो विविधताभित्रको साझेदारी भनेको सुदूरपश्चिमको सुन्दरता हो। थारू नभएको सुदूरपश्चिम सुदूर बन्न सक्छ, सुन्दर बन्न सक्दैन। आदिवासी जनजाति नभएको सुदूरपश्चिम सुदूर बन्न सक्दछ, सुदूरपश्चिम बन्न सक्दैन। त्यसकारण हिमाल, पहाड र तराईका हामी सुदूरपश्चिमवासीहरूले यो विविधतालाई एउटा गहनाका रूपमा, एउटा अर्नामेन्टका रूपमा हामीले
कार्यक्रममा केन्द्रीय सदस्य नृपबहादुर ओड, प्रदेशसभा सांसदहरू लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रम महासंघका प्रदेश संयोजक धनादेवी थापाको अध्यक्षतामा भएको थियो। नेपाल सरकारले आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेसँगै आगामी बजेटबारे पनि चर्चा हुन थालेको छ। सरकारको नीति र कार्यक्रममा सुदूरपश्चिम प्रदेशका लागि विभिन्न कार्यक्रम र योजना समेत प्रस्तुत गरेको छ। सरकारको नीति तथा कार्यक्रमबारे जनस्तरबाट मिश्रित प्रतिक्रिया हुन थालेका छन्।
नीति तथा कार्यक्रम एकातर्फ र बजेट अर्कोतर्फ हुने विगतको जुन एउटा ट्रेन्ड छ त्यो ट्रेन्डलाई यो वर्ष पनि पछ्याउन नसक्लान् भन्ने चाहिँ छैन। तर त्यसैले नीति तथा कार्यक्रममा भनिएका कुराहरू जुन महत्त्वाकांक्षा राखिएका छन् त्यसलाई पुरा गर्ने आधारहरू नीति तथा कार्यक्रमले समेट्नु पर्थ्यो, त्यो चाहिँ समेटिएको देखिँदैन। जस्तै उदाहरणको लागि आयातलाई प्रतिस्पादन गर्ने र निर्यातलाई बढाउने भनेर भनिएको छ, त्यो कुन आधारमा बढाउने, उत्पादन कसरी बढाउने भन्ने कुराहरू, त्यसका लागि उपायहरू के के हुन सक्छन्, ती उपायहरू पनि कम्तीमा नीति तथा कार्यक्रमले सम्बोधन गर्यो भने भोलिको दिनमा बजेट आउँदै गर्दा ती विषयहरूलाई समेटेर बजेट आयो भने त्यसले चाहिँ अगाडि बढाउन सक्छ होला। त्यसैले नीति तथा कार्यक्रमहरू एउटा यो के भन्छ नि कर्मकाण्डी जस्तो पनि देखियो। राष्ट्रपतिले संसदमा 2 घन्टा 3 घन्टा वाचन गर्ने र पछि त्यसको लिङ्क चाहिँ आगामी आर्थिक वर्षको बजेटसँग नहुने जुन विगतको एउटा रोग छ त्यो रोगलाई चिर्न सक्यो भने मात्रै नीति तथा कार्यक्रम सफल हुन्छ होला।
कतिपय विद्वानहरूले यसलाई चाहिँ परम्परागत रूपको नीति तथा कार्यक्रम भन्ने कारण के हो भने मेरो विचारमा यो समृद्ध नेपाल र सुखी नेपाली भन्ने जुन नारा छ यो पुरानो नारा भयो भन्ने हो, तर यो नारा भनेको मलाई लाग्छ 25-30 वर्षसम्म अझै चल्न सक्ने नारा हो। त्यसकारण यसैलाई टेकेर अहिलेको बजेट आएको महसुस भएको छ, जसअनुसार समाजवाद उन्मुख सामाजिक आर्थिक विकासको कुरा गरेको छ, सुशासनको कुरा गरेको छ, तपाईँको पोलिटिकल स्टेबिलिटीको कुरा गरेको छ, विकास र सामाजिक न्यायको कुराहरू गरेको छ, जो चाहिँ अहिले पनि नेपाललाई मलाई लाग्छ 20-25 वर्षसम्म यो नारा चाहिँ एकदमै उपयुक्त छ। त्यसकारणले यो त्यति परम्परागत भन्नेलाई मिल्दैन। यो चाहिँ अहिले उसको जस्तो प्रक्षेपणको आधारमा पनि $2351 हामी यसको प्रति व्यक्ति आयको कुरा गरेको छ 85-86मा भने जिडिपी 100 खर्ब पुर्याउने भनेको छ, आर्थिक वृद्धि दर 7.3% छ। त्यसकारण यो चाहिँ अहिले मापन गरिएका यी कुराहरू चाहिँ धेरै टाढा पनि छैनन्, यी मजाले गर्न सक्ने कुरा पनि हो। यद्यपि यो आर्थिक वृद्धि दरको कुरा गर्ने भने अहिलेको हाल चालु आर्थिक वर्षमा 3.9%ले वृद्धि गर्नुपर्ने देखिन्छ।
नीति तथा कार्यक्रम यो पुरानै र परम्परागत जस्तो लाग्यो मलाई। खासै यसले कुनै नौलो कुरा के देखेन। विगतमा बाँडिएका सपनाहरूलाई नै फेरि पुनः जनतालाई भ्रमित पार्न फेरि ती नै सपनाहरूलाई फेरि बाँड्ने प्रयास भयो जस्तो लागिरहेछ मलाई। अब एकातिर कर्मचारी संयन्त्रलाई नै तलब खुवाउन गाह्रो परिरहेको अवस्था छ भन्ने सुनिरहेछ। अर्कोतिर ती खालि एउटा हाइली के अरे एकदमै महत्त्वाकांक्षी योजनाहरू ल्याएर जुन पुरा गर्न सकिँदैन, खालि जनतालाई आशा देखाएर फेरि निराशा गर्ने कामकै निरन्तरता हो यो।
सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्ला कारागारमा क्षमताभन्दा तेब्बर बढी कैदीबन्दी राखिएका कारण कैदीबन्दीहरूले निकै कष्ट भोगिरहेका छन्। 25 जनाको क्षमताको बाजुरा कारागारमा हाल 72 जना कैदीबन्दी राखिएका छन्। क्षमताभन्दा निकै बढी कैदीबन्दी राखिएकाले कोठा, खाना, शौचालय, खानेपानी लगायतमा कठिनाई भोग्नु परेको कैदीबन्दीहरूको गुनासो छ। 2037 सालमा निर्माण भएको बाजुरा कारागार भवन निकै जीर्ण बनिसकेको छ, तर हालसम्म भवन विस्तार तथा मर्मत सुधारका लागि कुनै पहल नै भएको छैन। बाजुरा कारागार कार्यालयका प्रमुख अनिल कुमार तिवारीले कारागारमा नयाँ भवन निर्माणका लागि कतैबाट पहल नभएको बताउनुभयो। उहाँका अनुसार हाल क्षमताभन्दा 47 जना बढी कैदीबन्दी राखिएका छन्।
यहाँ पुगिसकेपछि यहाँको अवस्था हेर्दाखेरि अलिकति मैले दयनीय, जीर्ण, सुधार गर्नै पर्ने अवस्था जस्तो लाग्यो। अब यहाँ हाम्रो यो कारागार 2037 सालमा स्थापना भएको कारागार बाजुरा कारागार उसरी पनि तपाईँको भौतिक रूपमा पछाडि परेका विकट भएका जिल्लामा यो तपाईँको कैदीबन्दीहरूको सङ्ख्या 25 जना क्षमतामा थुनुवा 23 जना, कैदी 46 जना गरी 69 जना रहेको अवस्थामा हामी कारागार बन्दीगृहमा 25 जनाको क्षमतामा कैदीबन्दीहरूले व्यवस्थापन गर्न हामीले लगभग 3 तले खाट बनाएर तल्लामाथि गरेर सुताउनु पर्ने हाम्रो बाध्यता हो, जसमा तपाईँको उहाँहरूको हरेक जुन एउटा न्यूनतम रूपमा पाउनुपर्ने ठाउँ उपलब्ध गराउन सकेका छैनौँ। अब यो राज्य व्यवस्थाबाट पनि हेरिदिनु पर्ने अवस्था चाहिँ रहेको देखिएछ। अलिकति दया लाग्दो, काली लाग्दो भौतिक संरचना पनि अब कुनै बेला तपाईँको प्राकृतिक प्रकोपहरू, आँधी हुरी, भूकम्प जस्ता यो प्राकृतिक प्रकोपहरू आयो भने हामी सायद यदि कारागार भत्क्यो भने हामी जाने जोगाउन पनि गाह्रो हुन्छ। त्यसमा हामीले अब तपाईँको तत्पर हुन्छौँ। अनि अर्को कुरा सबभन्दा ठुलो समस्या भनेको हाम्रो कारागार यो बन्दीगृहमा बाजुरामा लाइट जाने अवस्था चाहिँ प्रबल रहेको हुन्छ। राति रातिभरि लाइट आउँदैन, जसमा हामी मैनबत्ती बालेर, टुकी बालेर, टार्च बालेर कैदीबन्दीको सुरक्षा गर्नुपर्ने स्थिति छ।
जीर्ण कारागार भवनका कारण वर्षायाममा कैदीबन्दीहरूले सुरक्षाकर्मी बस्ने घरको छतमा त्रिपाल टाँगेर सुत्नुपर्ने बाध्यता रहेको छ। कैदी विशाल विकले बढी कैदीबन्दी भएका कारण खाना, शौचालय, खानेपानी, नुहाउने ठाउँ सबैमा निकै कठिनाई भोग्नु परेको बताउनुभयो।
तैपनि यहाँभित्रको चाहिँ यो संरचना हेर्दाखेरि जीर्ण अवस्था नै छ। अब साथीहरूले चाहिँ एउटै कोठामा चाहिँ तलमाथि सुत्नुपर्ने अवस्था भएको छ। त्यसरी यो अवस्था हेर्दाखेरि यसको भौतिक अवस्था हेर्दाखेरि जीर्ण नै छ तपाईँको चाहिँ। अब उसरी चाहिँ भित्री वातावरण भनौँ एक प्रकारले चाहिँ पारिवारिक वातावरण नै छ तत्काल चाहिँ। अहिले बसाइको अवस्थामा तपाईँको चाहिँ हाम्रो यतातिर चाहिँ उडुसहरू विशेष गरिकन चाहिँ बढी उडुसहरू चाहिँ भएको अवस्था छ। त्यसले गर्दाखेरि पनि चाहिँ बिराम पर्न सकिन्छ कि भन्ने शङ्का पनि छ साथीहरूलाई होइन।
बाजुरा कारागारमा नयाँ भवन निर्माणका लागि जग्गा भए पनि सरकारले कुनै चासो नदेखाएकाले बन्न सकेको छैन। कारागारमा रहेका कैदीबन्दीहरूले जनप्रतिनिधिहरूलाई पटक पटक समस्याबारे जानकारी गराए पनि सुनवाई नभएको गुनासो गर्नुभएको छ।
अहिलेसम्म भोग्नु परेका कारागारले सम्पूर्ण कैदीबन्दी साथीहरूले भोग्नु परेका अवस्थाहरू र यहाँ भवनको पनि एकदमै जीर्ण अवस्था रहेको छ र यहाँ खानेपानी पनि शुद्ध नआएको छ र 25 जनाका क्षमता अनुसार यहाँ 70-75 जना बस्नु परेको छ। साथसाथै टोयलेटको पनि 25 जनालाई भ्याउने टोयलेट 70 जनाले प्रयोग गर्नु परेको अवस्था रहेको छ र राज्यबाट पनि एकदमै पिछडिएको क्षेत्र भएको हुनाले हुनसक्छ होला अहिलेसम्म विकास नभएको यो कारागारमा भवन जस्ताको तस्तै हुनको कारण।
साँगुरो कारागार भवन र क्षमताभन्दा निकै बढी कैदीबन्दी राखिएका कारण एउटै खाटमा 5-6 जना सुत्नुपर्ने बाध्यता रहेको जेलर तिवारीले बताउनुभयो। उहाँले कारागारका लागि प्रशासन भवन भाडाको कोठामा व्यवस्था गरिएको जानकारी दिनुभयो। कारागार सुरक्षाका लागि खटिएको प्रहरी बस्ने भवन पनि जीर्ण बनिसकेको उहाँको भनाइरहेको छ। कैलाली प्रहरीले बुधबार बिहान धनगढी उपमहानगरपालिका वडा नम्बर 5 लभली चोकमा लाखौं मूल्यको अवैध सामान बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार बुधबार बिहान प्रहरी टोलीले भारतबाट भन्सार छलेर भित्राएको 12,09,000 मूल्य बराबरको कुर्ती, साडी, कुर्ती सेट लगायतका व्यापारिक सामग्री सहित सुपप्र 01 00 100 4779 नम्बरको अटोरिक्सा बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक लोकेन्द्र सिंह कार्कीका अनुसार अटोरिक्सा र सामान बेवारिसी अवस्थामा फेला पारिएको थियो। बरामद भएको सामान कैलालीको त्रिनगर भन्सार कार्यालयलाई बुझाइएको कैलाली प्रहरीले जानकारी दिएको छ। बझाङको खप्तर छान्ना गाउँपालिका वडा नम्बर 4 का एक दम्पतिले विद्यार्थीका लागि शैक्षिक सामग्री सहयोग गर्नुभएको छ। वडा नम्बर 4 का कुम्बराज खत्री तथा सरस्वती खत्रीले खप्तर छान्ना गाउँपालिकाको ऐश्वर्य आधारभूत विद्यालयमा शैक्षिक सामग्री वितरण गर्नुभएको हो। ऐश्वर्य आधारभूत विद्यालयकी प्रधानाध्यापक बासमती खड्का खत्रीले विद्यालयका 42 जना विद्यार्थीलाई झोला, कलम, कापी लगायतका शैक्षिक सामग्री वितरण गर्नुभएको जानकारी दिनुभएको छ। खत्री दम्पतिले हरेक शैक्षिक सत्रमा गरिब तथा जेहेन्दार विद्यार्थीका लागि शैक्षिक सामग्री वितरण गर्दै आउनु भएको छ। कञ्चनपुरको बेलौरीमा ढुङ्गा प्रहार गरी एकजनाको हत्या गरिएको छ। बेलौरी नगरपालिका 6 विधानगरका निमित्त शिक्षक लक्ष्मी चन्दको ढुङ्गा प्रहार गरी हत्या गरिएको हो। उहाँलाई बेलौरी बजारदेखि घर फर्किने क्रममा बुधबार बेलुका घर नजिकै बैतडीको दोगडाकेदार गाउँपालिका वार्ड नम्बर 4 का 35 वर्षीय महेश भण्डारीले ढुङ्गा प्रहार गरेको इलाका प्रहरी कार्यालय बेलौरीले जनाएको छ। ढुङ्गा प्रहार गर्ने भण्डारीलाई पक्राउ गरेर घटनाको आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। गत वर्षायाममा पहिरोका कारण भाँसिएको भीमदत्त राजमार्ग अन्तर्गत कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 बुढीतोला सडक खण्ड मर्मतको तयारी भएको छ। गत वर्ष साउनको तेस्रो साता आएको पहिरोका कारण बुढीतोलामा करिब 400 मिटर सडक भाँसिएको थियो। भाँसिएको सडक खण्डमा यातायात सञ्चालनका लागि हाल अस्थायी रूपमा मर्मत गरिएको छ। भीमदत्त राजमार्गको बुढीतोला, भ्यागुते पानी लगायतको क्षेत्रमा हरेक वर्षायाममा पहिरोका कारण सडक भाँसिने र पुरिने गरेको छ।
हाल नेपालमा स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले बिहान कोशी र मध्य प्रदेशसहित देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। बाँकी तराई भूभागमा मौसम मुख्यतया सफा रहेको छ। बिहिबार दिउँसो कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा का साथै बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। राति कोशी प्रदेश लगायत बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आज सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री सोडारीले विश्वासको मत लिँदै नागरिक उन्मुक्तिका 5 जना विश्वासको मतको विपक्षमा उभिने। सरकारको नीति र कार्यक्रमप्रति जनताको मिश्रित प्रतिक्रिया, लोकप्रिय नारा तर कार्यान्वयनमा शून्य हुने गरेको भनाई। बाजुरा कारागारमा क्षमताभन्दा तेब्बर बढी कैदीबन्दी, क्षमताभन्दा बढी कैदीबन्दी राखिएका कारण शौचालय, खानेपानीको समेत समस्या। र कैलाली प्रहरीले भन्सार छलेर भित्राएको 12 लाख बढीको सामान बरामद गर्यो। तस्कर भने फेला परेन, बेवारिसी अवस्थामा सामान बरामद भएको प्रहरीको दावी। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।